श्री राधे। आज श्रीमद भागवत महापुराणको द्वितीय दिवसको पावन सत्रमा भागवत कथा श्रवण पान गर्नको लागि हजुर हामी यस दिव्य प्राङ्गणमा उपस्थित भएका छौँ। हिजोको दिनमा भागवतको बारेमा हजुरहरूले जान्नुभयो र आज पूर्ण भागवतको कथा विस्तारपूर्वक प्रेमको साथमा, आनन्दको साथमा, भक्ति रसमा डुबेर यस पावन कथा रस अमृतलाई हामी पान गर्नेछौँ। एक बार दुईवटै हात उठाएर जोड से बोल दीजिए न, राधे राधे। मिठो आवाजमा बोल दिनु न,
राधे राधे।
ए आमा बोल्नु न, बाबा बोल दिनु न। आउनुहोस्, कथा प्रारम्भ गर्नुभन्दा पहिला हामीहरू मधुराष्टकम गायन गर्नेछौँ। तत्पश्चात सुन्दर भागवत रूपी रसस्वादन हामीहरू गर्नेछौँ। बोलिए बाँके बिहारी लालको
जय।
अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम।
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं।
श्रीमद् भागवत महापुराणको दोस्रो दिवस पावन सत्रमा हजुर हामी प्रवेश गरिसकेका छौँ। भगवान कृष्णको सुन्दर मधुराष्टकम पाठ गरेर अहिले हामीहरूले जुन पाठ गर्यौँ नि, यो पाठ गर्नाले भगवान कृष्णको कृपा प्राप्त हुन्छ। यति सुन्दर पाठमा हजुरहरू झुम्नुभयो भावमा र भगवान कृष्णको परम मङ्गलमयी कथा अब हामीहरू श्रवण पान गर्नेछौँ। मेरो आवाज हजुरहरूसम्म क्लियर आएको छ कि छैन? पक्का? त्यसो भए एक बार बोल दिन्न। मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस सुन्दर पावन विशाल कोटी होम नेपाल क्षेत्रको, नेपाल देशको प्रथमबार यति सुन्दर, यति दिव्य आयोजन भइरहेको छ। नेपालको इतिहासमा पहिलो पटक पशुपति कोटी होम। हिजोको दिनमा हामीहरूले भागवतको बारेमा केवल सुरु गरेका थियौँ। भागवत आखिर के हो, भागवत सुन्न जरुरी किन छ? मैले हिजोको दिनमा हजुरहरू समक्ष निवेदन गरेको थिएँ, श्रीमद भागवत महापुराण 18 पुराण मध्ये पुराणहरूको तिलक भनेको कुन ग्रन्थ हो? कुन हो? भागवत। भगवतः इदं भागवतम। जो वस्तु, जो ग्रन्थ भगवानको हो, त्यो ग्रन्थको नाम हो श्रीमद भागवत महापुराण। बोलिए श्रीमद भागवत महापुराणको।
जय हो।
यस्तो दिव्य महाभागवत। र शास्त्रमा भनिएको छ भगवानको भक्तलाई पनि, अनन्य भक्तलाई पनि भागवत भनेर सम्बोधित गरिएको छ। जो भगवानको चरणमा अनन्य भक्ति गर्छन् उनीहरूलाई पनि भागवत भनेर सम्बोधन गर्न मिल्छ। र श्रीमद भागवत महापुराणको महात्म्य आजको दिनमा हजुर हामी श्रवण पान गर्नेछौँ। हजुरहरूलाई यस समय यहाँ पण्डालमा देखेर मलाई अत्यन्त आनन्द आइरहेको छ, किनकि यति विशाल बारिस हुँदाहुँदै, पानी पर्दा पर्दै पनि हजुरहरू आफ्नो परवाहलाई छोडेर हजुरहरू यस पण्डालभित्र उपस्थित हुनुभएको छ। वैसे व्यवस्था तो एकदम बढ़िया चकाचक है, मानव सेवा फाउन्डेसनद्वारा यति सुन्दर भव्य दिव्य व्यवस्थित रूप से यो कार्यक्रम आयोजनलाई सुसज्जित गराइएको छ। शीतल वातावरणमा पण्डालभित्र सुन्दर वातानुकूलित पंखा फ्यानको तल हजुरहरू बसिराख्नु भएको छ। बस्नको लागि सुन्दर व्यवस्था गरिएको छ र यस्तो दिव्य भूमिमा बसेर हजुरहरू भागवत कथा सुन्दै हुनुहुन्छ। प्रथम श्लोक पद्म पुराणले भागवतजीको बारेमा बताएको छ। हिजोको दिनमा हामीहरूले चर्चा गरेका थियौँ कि भगवानसँग प्रेम कसरी गर्ने। यो एक महिना हजुर यहाँ यस पशुपति क्षेत्रमा आउनु भएको छ। कारण के कारणले आउनुभयो? भगवानको कथा सुन्नलाई, कोटि होम दर्शन गर्नलाई। मैले सुनेको थिएँ एक युगमा एक पटक कलियुगमा जन्म लिएर पनि पशुपति भगवानको चरणमा बसेर यस्तो दिव्य आनन्द प्राप्त गर्न पाउनु हामी सबैको परम सौभाग्य हो। सानोतिनो पुण्यले पाइँदैन हजुर, त्यही भएर यो मौकालाई बिल्कुल नछोड्नुहोस्। आफ्नो आसपास पडोसी रिश्तेदार सबैलाई बोलाएर ल्याउँ। एक महिना हजुरहरूले यो आनन्दलाई प्राप्त गर्न पाइरहनु भएको छ, यो मौकालाई गुमाउनु हुँदैन। एक बार जोड़ से बोल दीजिए ना, क्या बोलना पड़ेगा?
राधे राधे।
थोड़ा जोड़ से बोल दो ना। हाँ, अब आनंद आ रहा है। भागवत को महात्म्य जाने बिनु न होई परतीति, बिनु परतीति होई नै प्रीति। जबसम्म हामीहरूले यो विषयलाई, यो वस्तुलाई जान्दैनौँ तबसम्म प्रेम हुन सम्भव छैन। श्रीमद् भागवतको महात्म्यको प्रथम श्लोक पद्म पुराणले गाएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे सत चित आनन्द रूपाय, भगवानको गुणको स्वरूपको वर्णन गरिएको छ। तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। प्रथम श्लोकमा भगवानको स्वरूपको बारेमा, गुणको बारेमा, महिमाको बारेमा बताइएको छ। जबसम्म व्यक्तिको गुणलाई हामीहरू चिन्दैनौँ, जान्दैनौँ, तबसम्म त्यो व्यक्तिसँग प्रेम हुन सक्दैन। हिजोको दिनमा पनि मैले चर्चा थोरै गरेको थिएँ र यस पण्डालमा भगवानसँग प्रेम गर्नको लागि हामी उपस्थित भएका छौँ। त्यसै कारण पहिला भगवानको गुण महिमालाई जान्ने प्रयास गरौँ। भगवान कस्तो हुनुहुन्छ त भन्दा सत सत्य स्वरूप, सच्चिदानन्द भगवानको रूप हो, जो सर्वथा सत्य, त्रिकाल सत्य, जो पहिला थिए अहिले हुनुहुन्छ र भविष्यमा पनि रहिरहनु हुनेछ। यस्तो त्रिकाल सत्य भगवानको स्वरूप हो। लेकिन मनुष्यको स्वरूप नाशवान, यो शरीर नित्य होइन, अनित्य छ। हामी जन्मेका छौँ र सधैँ यो शरीर रहिरहँदैन र यस शरीरसँग सम्बन्ध राख्ने सांसारिक नाता गोता इष्टमित्रहरू पनि एक समय धोका अवश्य दिन्छन्। यो संसारको नियम हो हजुर। त्यही भएर संसारको बन्धनमा यति धेरै लिप्त पनि हुनु हुँदैन। जो यस संसारमा जन्म लिन्छन्, जो संसारमा आउँछ, त्यो अवश्य एक पटक जानै पर्छ।
सत्य के हो त? भगवानको स्वरूप मात्र सत्य हो। यदि सत्यलाई जान्यौँ भने हामीहरू असत्य, झुट, धोखा, संसारको यो जालबाट, बन्धनबाट बच्न सक्दछौँ। बोलिए सच्चिदानन्द भगवानको भागवत महापुराणको भगवानको रूपको गुणको वर्णन।
जय हो, जय हो।
त्यसपछि विश्वोत्पत्त्यादिहेतवे, जो भगवान यस समस्त विश्वको उत्पत्ति गर्नुहुन्छ, भगवानले यस सुन्दर संसारलाई बनाउनु भएको छ। विश्वको उत्पत्ति गर्ने, पालन गर्ने र संहार गर्ने काम कसको? भगवानको। विश्व बनाउने यस्तो भगवान। तापत्रय विनाशाय, तीन प्रकारको तापलाई नाश गर्ने। तीन प्रकारको ताप कौन सा है? दैहिक, दैविक, भौतिक तापा।
दैहिक, दैविक, भौतिक तापा।
दैहिक, दैविक, भौतिक तापा।
दैहिक, दैविक, भौतिक तापा।
राम राज काहु नहीं व्यापा।
राम राज काहु नहीं व्यापा।
दैहिक, दैविक, भौतिक तापा, यो तीन प्रकारको के हो? ताप हो। ताप अर्थात दुख, कष्ट। जस्तै दैहिक तापको अर्थ हो यो शरीर बिमार हुन्छ। कहिलेकाहीँ खुब ज्यादा सम्पत्ति हुँदा हुँदै पनि करोडौँको सम्पत्ति छ तर खान केही हुँदैन, सुगर भएको छ, बीपी हाई लो, यही सब चक्करमा हाम्रो खानपिन पनि बन्द हुन्छ। हर चिजमा परहेज गर्नुपर्छ, मन लागेको चिज खान पाइएको छैन। यही त दैहिक ताप हो। शरीर रोगी भयो, शरीरमा रोग भयो, दुःख भयो, कष्ट भयो, यसलाई दैहिक ताप भनिन्छ। र यो दैहिक तापमा हजुरको आफ्नो कन्ट्रोल छैन। यदि बिमार रोक्ने केही उपाय भएको भए हामीले रोक्थ्यौँ, डाक्टरको पासमा जानु पर्दैन थियो। हामीले चाहेर यो शरीर बिमार हुँदैन, नचाहँदा पनि शरीरमा रोग लाग्छ। यसलाई दैहिक ताप भनिन्छ। दैहिक, दैविक, दैविक ताप जस्तै देवताद्वारा जुन प्रकोप प्राप्त हुन्छ। जस्तो प्रकारले म हजुरहरूलाई एउटा इक्जाम्पल दिन्छु। हजुरले आफ्नो खेतमा धान, गेहूँ, मकै आदि रोप्नु भएको छ र मन बनायौँ, विचार गर्यौँ यस वर्ष त एकदम सुन्दर धान उब्जाउ हुन्छ, मकै खेतमा टनाटन खुब सुन्दर अन्न उम्रिन्छ र भोलि धान काट्ने दिन छ, रातभरि यति विशाल पानी बर्स्यो, यति पानी बर्स्यो, असिना पर्यो, भोलिपल्ट खेतमा जाँदा पुरा खेत साफ छ। ल भन्नुहोस्, यसमा हजुरहरूको आफ्नो मर्जी छ त? छैन नि। यो के हो? दैविक ताप। यसमा मर्जी देवताको भएको छ। यो पनि एउटा विशाल दुःख हो, सङ्कट हो, जुन देवताद्वारा प्राप्त भएको छ। दैहिक, दैविक, भौतिक तापा। भौतिक ताप, भौतिक ताप भन्नाले हजुरसँग ठुलो घर छ, बढिया गाडी छ, फर्चुनरमा हजुर सफर गर्नुहुन्छ, तर पनि हजुरसँग एउटा बङ्गला छ, राम्रो गाडी छ, हजुरको जिन्दगी एकदम राम्रो तरिकाले चलिराखेको छ, तर त्यत्तिकैमा पडोसीले हजुरको भन्दा महँगो गाडी ल्यायो। त्यसपछि के हुन्छ? त्यसपछि ईर्ष्या हुन्छ, डाहा हुन्छ, जलन हुन्छ, मन यति रुन्छ यति रुन्छ जसको कुनै वर्णनै छैन। आफूसँग भएको चिजमा हामी खुस छैनौँ, अरूसँग भएको चिजलाई देखेर हामी मनमनै रुन्छौँ। हामी आफूले आफूलाई दुःख दिइरहेका छौँ। यो दुनियाँको सबैभन्दा ठुलो प्रब्लम नै यही हो। भगवानले हजुरलाई एउटा घर दिनुभयो, एउटा गाडी छ, बढिया हजुरको राम्रो परिवार छ, परिवारमा हाँसी खुसी हजुर बसिराख्नु भएको छ, तर अरूको सुखलाई देखेर जलन हुनु भनेको नै सबैभन्दा ठुलो दुःख हो। यसैलाई भौतिक ताप भनिन्छ। त्यसै कारण अरूसँग नजलौँ, जो आफूसँग छ त्यसैमा खुस रहने कोसिस गरौँ। प्यार से बोल दो ना,
राधे राधे।
थोड़ा जोड़ से बोलो ना जी, मुस्कुरा करके बोल दो ना।
राधे राधे।
यसलाई भौतिक ताप भनिन्छ। तर यस्तो तीन प्रकारको ताप भगवान श्री रामको राज्यमा थिएन। यदि हाम्रो समाजमा, हाम्रो नेपालमा, हाम्रो देशमा, हाम्रो गली मोहल्लामा राम राज्य यदि चल्छ भने त्यहाँ कोही दुखी हुनु पर्दैन, कसैको आँखाबाट आँसु आउँदैन, कसैले रुनु पर्दैन। राम राज्यको अर्थ के हो? राम राज्यको मतलब के हो? जुन राज्यमा कसैको पनि मन उदास छैन, जुन राज्यमा कसैको आँखाबाट आँसु झरेको छैन, जुन राज्यमा माता पिताको सम्मान भएको छ, जुन राज्यमा भाइ भाइमा परस्पर प्रेम छ, जुन राज्यमा छोरी चेलीबेटीको सम्मान भएको छ, त्यही राज्य नै राम राज्य हो। बोलिए रामचन्द्र भगवानको, पशुपतिनाथ भगवानको।
जय हो, जय हो।
त्यसै कारण सज्जन वृन्द, एक दिन यो संसार छोडेर सबैले जानु छ। जबसम्म शरीर छ अरूको सेवा गर्ने, परोपकार गर्ने कार्य गर्नुहोस्। जस्तो प्रकारले हाम्रो मानव सेवा फाउन्डेसनले यति सुन्दर योजना बनाएको छ, छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन निर्माणको लागि यति दिव्य आयोजना भएको छ। हजुरहरूले पनि मनद्वारा सहयोग अवश्य गर्नुहोस्, किनकि परोपकारार्थमिदं शरीरम, मनुष्य चोला मानव जीवन हामीहरूलाई परोपकारको लागि नै प्राप्त भएको छ। मनुष्य जन्म पाएर पनि अरूसँग रिस डाहा जलन मात्र गर्छौँ भने भगवानले हामीलाई मानव बनाएर गल्ती गर्नुभयो, हैन? त्यसै कारण यो शरीर सेवाको निमित्त हो। केही बेर हामीहरू भजनमा झुमौँ। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
पशुपतिको झिलिमिली शङ्करजीको दर्शन,
शङ्करजीको दर्शन गरे पापी पनि तर्छन्,
शङ्करजीको दर्शन गर्ने पापी पनि तर्छ।
शङ्करजीको दर्शन गरे पापी पनि तर्छन्।
शङ्करजीको दर्शन गर्ने पापी पनि तर्छ।
मन्दिरको आँगनमा भजन कीर्तन गर्छु,
मन्दिरको आँगनमा भजन कीर्तन गर्छु,
मलाई पार लगाऊ प्रभु तिम्रै शरण पर्छु,
मलाई पार लगाऊ प्रभु तिम्रै शरण पर्छु।
मलाई पार लगाऊ प्रभु तिम्रै शरण पर्छु।
मलाई पार लगाऊ प्रभु तिम्रै शरण पर्छु।
कति राम्रो मन्दिर पशुपति साल लाला बगेकी बागमती।
कति राम्रो सललल बगेकी बागमती,
साललाला बगेकी बागमती,
सललल बगेकी बागमती,
साललाला बगेकी बागमती,
हे सललल बगेकी बागमती,
साललाला बगेकी बागमती,
हे सललल बगेकी बागमती।
बगेकी बागमती। बोले पशुपतिनाथ भगवान को, आजको आनंद को।
जय हो, जय हो।
एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
और जोड़ से बोल दो ना जी, मुस्कुरा करके बोल दीजिए ना।
राधे राधे।
एक बार सबैको लागि जोरदार तालियां। आउनुहोस् हजुरहरू सबैजना यथास्थानमा विराजमान भएर श्रीमद् भागवत महापुराणको यस दिव्य कथालाई श्रवणपान गर्नुहोस्। मेरो निवेदन, हामीहरू श्रवणपान गर्दै थियौँ भगवानको स्वरूपको बारेमा, भगवानको रूप कस्तो छ, स्वरूप कस्तो छ, भगवानको गुण कस्तो छ भनेर। सच्चिदानन्द भगवानको स्वरूप हो। र भागवत महापुराणको महात्म्यको दोस्रो श्लोकमा श्री शुकदेवजी महाराजलाई प्रणाम गरिएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जो शुकदेवजी महाराज जन्म लिने बित्तिकै वनको तर्फ भागिरहनु भएको छ, दौडिरहनु भएको छ। सज्जन वृन्द, शुकदेवजी महाराजको परिचय त हजुरले जान्नुभएकै होला। बोले शुकदेव भगवानको शुकदेवजी महाराज श्रीमद् भागवत महापुराणको प्रमुख वक्ता।
जय हो।
शुकदेवजी महाराजले राजा परीक्षितलाई भागवत कथा सुनाउनु भएको हो। शुकदेवजीको जन्म हुने बित्तिकै, जन्मिने बित्तिकै 12 सालसम्म, 12 वर्षसम्म आमाको गर्भमा रहेर 12 वर्षपछि बाहिर आउने बित्तिकै, संसारमा आउने बित्तिकै श्री शुकदेवजी महाराज आफ्नो घरलाई छोडेर वनतिर गइराख्नु भएको छ। यो दृश्यलाई देखेर शुकदेवजीका पिता श्री व्यासजी महाराज पुत्रको वियोगमा कातर भएर बोलाउँदै, छोरालाई बोलाउँदै, विरहमा रुँदै शुकदेवजीलाई बोलाइराख्नु भएको छ। मलाई छोडेर नजाऊ। शुकदेवजी महाराजलाई बार बार व्यासजी बोलाउनुहुन्छ, तर पनि शुकदेवजीलाई अलिकति पनि असर परेन। सज्जन वृन्द, जो व्यक्ति, जो मनुष्य संसार बन्धनलाई छोडेर यदि भगवान प्राप्तिको मार्गमा चल्छ भने, अगाडि बढ्छ भने त्यसलाई कसैले पनि रोक्नै सक्दैन। शुकदेवजी महाराज अगाडि बढिराख्नु भएको छ। व्यासजी महाराज बार बार बोलाउनुहुन्छ, बेटा पुत्र मलाई छोडेर नजाऊ, पुत्र मलाई छोडेर नजाऊ। एउटा पिताको माया छोराछोरीको लागि कसैले बुझ्नै सक्दैन। आमा बाबाको माया कसैलाई समझमा आउँदैन। श्री शुकदेवजी महाराजलाई वेदव्यासजी बोलाइराख्नु भएको छ। द्वैपायनो विरहकातर जुहाव, विरहमा कातर भएर आजुहाव बोलाउँदै हुनुहुन्छ।
तर शुकदेवजी महाराजलाई केही पनि असर परेन। त्यसपछि वनका वृक्षहरूले वेदव्यासलाई उत्तर दिइरहेका छन्, प्रत्युत्तरम ददुहु। वनका वृक्षहरू भन्दछन् कि व्यासजी हजुर त परोपकारी हुनुहुन्छ, हजुर त दयावान ज्ञानवान हुनुहुन्छ र आफ्नो पुत्र शुकदेवलाई हजुर छोड्न सक्नुहुन्न। साधु सन्त परोपकारी ध्यानी ज्ञानी जन संसारको बन्धनबाट मुक्त भएका हुन्छन्। व्यासजी हजुर त यो बन्धनबाट मुक्त हुनुहुन्छ, हजुरभित्र ज्ञान छ, हजुर परोपकारी होइबक्सन्छ र आज पुत्रको लागि यस प्रकार रुँदै हुनुहुन्छ, यो हजुरलाई शोभा दिएको छैन। यस प्रकारले वनका वृक्षहरू भन्छन्। वृक्ष भन्दैछन् कि महाराज हामी त वृक्ष हौँ, हामीमा जुन फल लागेको हुन्छ नि मनुष्यले त्यो फललाई टिपेर खान्छन्। यदि एक दुई फल वृक्षमा बच्यो भने पनि पत्थर मारेर, पत्थर हानेर, ढुङ्गा हानेर त्यो फललाई तोडेर खान्छन् र त्यो समय हामीले आफूसँग एउटा पनि फल बचाउँदैनौँ, किनकि हामीले आफ्नो जीवन परोपकारको लागि नै जिएका छौँ। तर हजुर त ज्ञान रूपी वृक्षमा जीवनमा एउटा फल शुकदेवजी रूपी फल फलेको छ और जो फल लोक कल्याण जगतको हितको लागि गइराख्नु भएको छ र हजुर रोक्दै हुनुहुन्छ। यस्तो प्रकारले वनका वृक्षहरूले व्यासजीलाई सम्झाए। त्यसपछि वेद व्यासजी महाराज विचार गर्नुहुन्छ, मेरो जुन पुत्र शुकदेवजी महाराज समस्त प्राणीको कल्याणको लागि निक्लिनु भएको छ र उहाँलाई रोक्न शोभा दिँदैन। शुकदेवजी महाराज वनतिर जानुभयो लोक कल्याणको लागि, परोपकारको लागि। सज्जन वृन्द, आज जुन भागवत महापुराण हामी हजुरले श्रवण पान गरिरहेका छौँ, यो शुकदेवजी महाराजको नै then हो। यदि हामीभन्दा पहिला ठुला ठुला साधु सन्त त्यागी अमलात्मा विमलात्मा साधु सन्त नभएको भए आज हाम्रो बीच यति सुन्दर ग्रन्थ पुराण उपनिषदहरू हामीले श्रवण गर्न पाउँदैनथ्यौँ। यो साधु सन्तको नै then हो। प्यार से बोल दो ना, थोडा जोड से बोलो ना।
राधे राधे।
श्री शुकदेवजी महाराज वनतिर जानुभयो, हातमा कमण्डलु लिएर भगवानको भजन गर्नको लागि गएको देखेर व्यासजी पनि अब कुरा बुझ्नुभयो। त्यसपछि कथा प्रसङ्ग अगाडि नैमिषारण्य क्षेत्रमा सूतजी महाराजलाई आसनमा विराजमान गराएर शौनकादिक 88,000 मुनिहरूले सवाल गर्नुभएको छ, प्रश्न गर्नुभएको छ। नैमिषारण्य क्षेत्र तीर्थस्थल जुन धरतीमा श्रीमद भागवत महापुराण श्री सूतजी महाराजले शौनकादिक 88,000 साधु सन्त मुनिलाई श्रवण पान गराउनुभयो। नैमिषे सुतमासीन मभिवाद्य महामतिं कथामृतरस स्वाद कुशालाः शौनको ब्रवीत। नैमिषारण्य क्षेत्रमा श्री सूतजी महाराजलाई आसनमा विराजमान गराएर शौनकादिक 88,000 मुनिहरूले बडा ही सुन्दर प्रश्न गर्नुभयो, सवाल गरिराख्नु भएको छ, जीवन कसरी जिउने? म हजुरलाई निवेदन गरौँ, यो भागवत महापुराण श्रवण पान गर्नाले मनुष्यलाई जीवन जिउने कला सिक्न मिल्दछ। हजुरहरू यस पण्डालमा बसेर जुन भागवत सुन्नुभएको छ, एक प्रकारले यो कथा जो हो दर्पण समान हो, ऐना समान हो। जस्तो प्रकारले ऐनाको सन्मुख गएपछि हामीले आफूलाई छर्लङ्ग देख्ने काम गर्दछौँ, देख्दछौँ, त्यस्तै प्रकार कथाको पण्डालमा आइसकेपछि जति पनि कथा प्रसङ्ग हजुरहरूले सुन्नुहुन्छ, यहाँको एक एक प्रसङ्गबाट हजुरले आफ्नो जीवन दर्शन गर्नुहुन्छ। भनिन्छ नि, मान्छेले अर्काको कमी त एकदम छिटो देख्छ, अरूको कमी त छिटै देखिन्छ, तर आफूभित्रको कमी देख्न सक्दैन। आफूले गल्ती गरे तापनि अरूको सन्मुख आफ्नो गल्ती लुकाउने कोसिस गर्दछौँ। अरूको अगाडि हामी एकदम सही, गलत को हो? सामनेवाला, अरू नै गलत, हामी एकदम पर्फेक्ट, हामी एकदम सही। तर त्यो व्यक्तिलाई पनि आफूलाई त थाहा हुन्छ आफ्नो गल्ती, आफ्नो बारेमा केवल दुईजनालाई थाहा हुन्छ, या त परमात्मा या त अन्तरात्मा। हजुरले दुनियाँलाई झुट बोल्नुहोस्, तर यो दुईजनालाई झुट बोल्न सकिँदैन। प्यार से बोलो, यो दुईजनालाई झुट बोल्न सक्दै सकिँदैन। अन्तरात्मालाई थाहा छ म को हुँ, मेरो स्वभाव, मेरो बानी, मेरो आदत कस्तो छ भनेर, म भित्र कस्तो गुण छ या फिर म भित्र कस्तो अवगुण छ आफूलाई थाहा छ। र यो पण्डालमा बसिसकेपछि हामीले जीवन कसरी जिउने, हाम्रो जीवनको बारेमा सम्पूर्ण कुराहरू जान्ने कोसिस गर्छौँ र जान्दछौँ पनि। जीवन र जगतलाई दर्शाउने यो पण्डाल, हाम्रो जीवन बताउने, हाम्रो कहानी बताउने। भागवतमा जति पनि प्रसङ्गहरू हजुरहरूले सुन्नुहुनेछ, हाम्रो जीवनको हाम्रो आफ्नै चरित्रसँग म्याच गर्ने प्रसङ्गहरू छ। र यो कथाहरू सुनेर केवल पण्डालभित्र आएर 3-4 घन्टा कथा सुनेर हजुरहरू वापस जानुभयो भने केवल एउटा कानले सुनाएर अर्को कानले निकालिदिने कार्य नगरौँ। कति व्यक्तिहरूको आदत हुन्छ पण्डालभित्र आउँदा एक एक कुरा, एक एक शब्द एकदमै मनपर्छ। आहा कति मिठो बाणी, जुन कुरा बताइएको छ व्यासपीठबाट एकदम सत्य बोलिएको छ, बिल्कुल सही। तर पण्डालबाट बाहिर निक्लिने बित्तिकै हामीहरू सबै भुलिहाल्छौँ। यस्तो गर्नुहुन्छ कि हुँदैन? नहीं तो ऐसा करो, अगर हाँ तो ऐसा कर दो। प्यार से बोलो।
राधे राधे।
कथाको पण्डाल भित्र सुनिएको एक एक बाणी, एक एक शब्द हामीलाई थाहा छ कि बिल्कुल सत्य हो, भागवत सत्य। यो पीठमा, यो व्यासपीठमा बसेर असत्य बोल्नै हुँदैन। सत्य एक एक शब्द हामीहरूले सुनिरहेका छौँ। र यो कुरालाई केवल सुन्नको लागि होइन, यति सुन्दर आयोजन पशुपति क्षेत्रमा भएको छ। यहाँबाट बताइएको एक एक शब्द सुनेर आफ्नो जीवनमा चरितार्थ गर्न सकियो भने, आफ्नो जीवनमा धारण गर्न सकियो भने हाम्रो जीवन सुन्दर बन्नेछ। यो एउटा सुन्दर मौका, अवसर हामीहरू सबैलाई प्राप्त भएको छ कि जीवन कसरी जिउने, जीवन जिउने कला, हाम्रो जीवन कस्तो हुनुपर्छ, सेवा के हो, परोपकार के हो, धर्म के हो, भक्ति के हो, भजन के हो, प्रत्येक चिज सुन्ने र सिक्ने मौका हामीलाई प्राप्त भएको छ। र यो मौका हजुरहरूले बिल्कुल नगुमाउनुहोस् र सुनेको चिजलाई मनमा अवश्य धारण गर्नुहोला। प्यार से बोलो।
राधे राधे।
ए आमा बोल दीजिए ना, बोलो ना बाबा, क्या बोलना पड़ेगा?
राधे राधे।
श्री सुखदेव जी महाराज वनमा गइसकेपछि सूतजी महाराजलाई नैमिषारण्य क्षेत्रमा कथा श्रवण पान गराउनको लागि व्यासपीठमा विराजमान गराइयो। शौनकादिक 88,000 साधु सन्त मुनिहरूले सुन्दर प्रश्न गर्नुभएको छ। अज्ञान ध्वन्त कोटि सूर्य समाप्रभा सुताख्याहि कथा सारं मम कर्ण रसायनम्। अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभ। सूतजी महाराजलाई शौनकादिक 88,000 मुनि भन्नुहुन्छ, हजुर त कोटि सूर्य समान, कोटि अर्थात् करोड सूर्य समान तेजस्वान ज्ञानवान हजुर हुनुहुन्छ, हजुर परम ज्ञानी हुनुहुन्छ। त्यसै कारण हे मुनिवर, हाम्रो जीवनलाई सुधार्नको लागि हजुर यस्तो प्रसङ्ग हामीलाई सुनाउनुहोस्। सुन्नको लागि मम कर्ण रसायनम, सुन्नको लागि औषधि समान कार्य गरोस्। कहिले कहिले हामी कथा प्रवचन त सुन्छौँ, तर हामीहरूलाई एउटा पनि कुरा समझमा आउँदैन, हामीले बुझ्दै बुझ्दैनौँ। तर यहाँ मुनि साधु सन्तहरूले निवेदन गर्नुभएको छ, हजुर जुन प्रसङ्ग सुनाउँदै हुनुहुन्छ प्रत्येक शब्द औषधि समान हाम्रो लागि होस्, हाम्रो जीवनमा काम लाग्ने कुरा सुनाउनुहोस् र सुन्नलाई पनि अत्यन्त आनन्द आओस्। जस्तो प्रकारले तितो औषधि खाँदा त कष्ट हुन्छ, तर मिठो औषधि खाँदा कतिपय व्यक्ति तितो ट्याब्लेट खानै सक्दैनन्, तर मिठोवाला झोल औषधि अगर पिलाइदियो भने मुखलाई पनि स्वाद मिल्ने, जिब्रोलाई पनि स्वाद मिल्ने और रोगलाई पनि ठिक गर्ने, मिठो पनि भयो काम पनि भयो, दुईटै काम गर्ने यस्तो प्रसङ्ग हजुरले श्रवण पान गराउनुहोस्। यस प्रकारले निवेदन गरिसकेपछि अर्को सवाल पनि मुनिहरूले गर्नुभयो। भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निरासस्य वैष्णवै क्रियते कथम। भक्ति ज्ञान वैराग्य कसरी बढाउने? भक्ति ज्ञान बढाउनको लागि कुनै यस्तो प्रसङ्ग सुनाउनुहोस्। मानव जीवनमा यदि केवल हामी संसारमा नै लिप्त भएका छौँ, आफ्नो भविष्यलाई हामीले देखिरहेका छैनौँ, बेडा पार गर्ने काम कसरी हाम्रो उद्धार हुन्छ, कसरी मानव जीवनको कल्याण हुन्छ, यो मार्गलाई हामीले खोजेका छैनौँ, त्यो मार्गमा चल्ने कोसिस गरेका छैनौँ भने हाम्रो उद्धार कसरी हुन्छ? भक्ति ज्ञान र वैराग्यलाई कसरी प्राप्त गर्ने? सुन्दर सवाल गर्नुभयो, किनकि यो घोर कलियुग हो। इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलिकालमा जीवश्चासुरतां गतः, जीव प्राय असुर स्वभावका भएका छन्। हजुरलाई लागेको होला जीव मनुष्य असुर स्वभावका कसरी हुन सक्छन्? मानव र दानवमा अन्तर त हुन्छ नि हजुर, हैन? मनुष्य मनुष्य हो, राक्षस राक्षस हो। तर यहाँ जीवश्चासुरतां गतः किन लेखिएको त भन्दा मानव जन्म पाएर पनि कलियुगमा मनुष्य दानवको कार्य गरिरहेका छन्। एउटा कुरा भनौँ, बुरा त लाग्दैन नि, नराम्रो त मान्नु हुँदैन नि। आजकलका जुन मान्छेहरू छन् नि, खान पर्ने पनि खान्छन्, नखान पर्ने पनि खान्छन्। बुझ्नुभयो? मांस, मदिरा, दारू, शराब, यहाँ के भनिन्छ? रक्सी। रक्सी पिरहेका छन्, मांस माछा खाइरहेका छन्। यो मनुष्यको कर्म होइन, यो राक्षसको आहार हो। र मानवले दानव जस्तो कार्य गरिसकेपछि जीवश्चासुरताम गतः लेखिएको छ। र कलियुगका यस्ता प्राणी दुःख पाउँछन्। क्लेशाक्रान्तस्य तस्यैव शोधने किम परायणम। यस्ता मांसाहार गर्ने व्यक्तिहरूको लागि कलियुगमा अत्यन्त दुःख कष्ट पाउँछन् र उनको उद्धारको लागि के गर्नुपर्छ? यस्ता निर्दयी व्यक्तिको लागि पनि प्रश्न गरिएको छ। सज्जन वृन्द, म व्यासपीठबाट निवेदन गर्छु, मनुष्यको लागि साग सब्जी, दाल चावल, रोटी बनाइएको छ। हरियो सब्जी मनुष्यको लागि हो। आलु, बोडी, तरकारी, तामा सबै खानुहोस्, तर अर्काको शरीरलाई खान हुँदैन। यदि हाम्रो औँलामा अलिकति काट्यो भने, अलिकति चोट लाग्यो भने कति दुख्छ नि, होइन? यदि आफ्नो आफन्तलाई अलिकति पनि केही भयो भने हामी तुरन्त डाक्टरको पासमा जान्छौँ, कसरी के गर्ने मलमपट्टि गर्नमा हामी लाग्छौँ। तर एउटा निर्जुबान जो बाणीद्वारा आफ्नो दर्दलाई बयान गर्न पाउँदैन, सक्दैन, त्यस्तो निर्जुबान जानवरलाई तलवार राखेर हामी गर्दन काट्दछौँ। मनुष्य वास्तवमा साँच्ची नै कति निर्दयी भएका छन्। अर्काको दुःखलाई देखेर आँखामा आँसु आउँदैन, अर्काको पीडालाई देखेर मनमा केवल खुसी हुन्छ भने त्यो मनुष्य मनुष्य होइन, मनुष्यको रूपमा मानवको चोलामा दानव हो। त्यसै कारण कहिले पनि जीव हत्या नगरौँ। सुखदेव सूतजी महाराजलाई शौनकादिक 88,000 मुनिहरूले यति सुन्दर सवाल गर्नुभयो र त्यसपछि भगवान कृष्णलाई कसरी प्राप्त गर्ने, भगवान कृष्णलाई प्राप्त गर्ने सनातन साधन बताउनुहोस्। र गुरुदेव, हामीहरूले सुनेका छौँ, चिन्तामणिर्लोक सुखम सुरद्रो स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठं योगी दुर्लभम। चिन्तामणि नामक एउटा मणि हुन्छ, जुन मणिको कारणले यस लोकको सुख, ऐश्वर्य, सुविधा प्राप्त गर्न सकिन्छ। चिन्तामणिर लोक सुखम सुरद्रु स्वर्ग सम्पदम। कल्प वृक्षको माध्यमबाट स्वर्गको सम्पदा पनि प्राप्त गर्न सकिन्छ। तर प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। जबसम्म सद्गुरुदेवको कृपा हुँदैन नि तबसम्म वैकुण्ठ प्राप्त गर्न सकिँदैन। त्यसै कारण हे गुरुदेव, हजुर हामी माथि कृपा गर्नुहोस्। यदि हजुरको कृपा भयो भने हामी भगवानको दिव्य धाम वैकुण्ठ प्राप्त गर्न सक्छौँ। सुन्दर वाणीमा विनम्र निवेदन सुनिसकेपछि श्री सुखदेव सूतजी महाराज अत्यन्त हर्षित आनन्दित हुनुभयो। त्यसपछि सुन्दर कथा प्रसङ्ग श्रवण पान गराउन लाग्नुभयो। श्री सूतजी महाराज शौनकादिक 88,000 मुनिलाई त्यो प्रसङ्ग, त्यो कथा सुनाउँदै हुनुहुन्छ जुन कथा परीक्षित राजालाई श्री सुखदेवजी महाराजले सुनाउनु भएको थियो। एक बार महाराज एउटा धर्म सभामा सुखदेवजी महाराजले राजा परीक्षितलाई सुन्दर कथा सुनाउँदै हुनुहुन्छ, भागवत कथा।
परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुके सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। एक बार श्री शुकदेवजी महाराज राजा परीक्षितलाई श्रीमद भागवत महापुराणको कथा सुनाइराख्नु भएको छ। त्यही ठाउँमा, त्यो दिव्य स्थानमा स्वर्गदेखि देवताहरू आए हातमा अमृतको कलश लिएर, र देवताहरू भन्दछन् कि महाराज हजुरले जुन अमृत, भागवत रूपी अमृत राजा परीक्षितलाई पिलाइराख्नु भएको छ, भागवत के हो? साक्षात अमृत हो। भागवत कथा रूपी अमृत हजुरले राजा परीक्षितलाई पिलाउँदै हुनुहुन्छ, त्यो अमृत हामीलाई दिनुहोस् र त्यसको बदलामा यो स्वर्गबाट ल्याइएको अमर हुने अमृत हजुर राजालाई प्रदान गर्नुहोस्। किनकि राजालाई त 7 दिनमा मर्ने श्राप लागेको छ। 7 दिनपछि तक्षक नागले डसेर राजा परीक्षितको मृत्यु हुने श्राप उहाँलाई लागेको छ। त्यसै कारण महाराज उहाँलाई अमृत पिलाइदिएर अजर अमर बनाइदिनुहोस्। यो शब्द सुन्ने बित्तिकै शुकदेवजी महाराजलाई अत्यन्त हँसी आयो, हाँस उठ्यो रे। राजा परीक्षितलाई जुन अमृत पिलाउँदै हुनुहुन्छ भागवत महापुराण, यस्तो दिव्य महापुराणको तुलना तुच्छ अमृतको साथमा देवताले गरेको देखेर श्री शुकदेवजी महाराज भन्नुहुन्छ, क्व सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरातो विचारैवं तदा देवाञ्जहासः। कहाँको कथा रूपी अमृत र कहाँ तुच्छ अमरत्व प्रदान गर्ने अमृत। जबसम्म वस्तु बराबरको हुँदैन नि तबसम्म तुलना हुनै सक्दैन। यदि हजुरसँग सुनको हार छ र कसैले हजुरलाई बिल्कुल नक्लीवाला, सेम डिजाइनवाला, चमक पनि उस्तै छ, पहेँलो सुन जस्तै देखिने एउटै डिजाइनको अर्को हार ल्याएर भन्नुभयो यो नक्ली हो, तर आकार एउटै छ, चमक एउटै छ, र हामी साटौँ भन्यो भने हजुरले मान्नुहुन्छ? मान्नु हुँदैन नि, किनकि हजुरलाई थाहा छ किमत के हो भनेर। असली सुनको किमत र नक्ली सुनको किमत हजुरले राम्रोसँग जान्नुभएको छ। हजुर कहिले पनि त्यो निवेदनलाई स्वीकार गर्नुहुन्न। त्यस्तै प्रकारले शुकदेवजी महाराजले कथा रूपी अमृत, जुन भागवत कथा सुनेर मनुष्य भवसागरबाट पार हुन्छन्, जुन भागवत रूपी अमृत पान गरेर यो संसारको बन्धनबाट मुक्ति हामीहरूलाई प्राप्त हुन्छ, त्यो अमृत र केवल जिन्दा हुने नमर्ने अमृतको कुनै पनि तुलना हुन सक्दैन। यदि हजुर टुटेको फुटेको काँचको टुक्रालाई लिएर व्यापारीको पासमा गएर सोध्नुभयो, यो काँचको टुक्राको बदलामा हामीलाई असली मणि दिनुहोस्, कहिले त्यो निवेदन स्वीकार हुन्छ? हुँदैन। त्यस्तै प्रकारले शुकदेवजी भन्नुहुन्छ कि तिमीहरू कथा सुन्नको अधिकारी छैनौ, किनकि भागवत कथा र त्यो तुच्छ अमरत्व प्रदान गर्नेवाला अमृतको कहिले पनि तुलना हुनै सक्दैन। भागवतको महिमा अपार छ। श्री भागवत महापुराणको आजको आनन्दको जोड से बोलो।
राधे राधे।
ए आमा बोल्दिन्न। त्यसपछि श्री शुकदेवजी महाराजले देवतालाई कथा सुन्ने अधिकारी छैनौ भनेर त्यहाँबाट पठाइदिनु भयो। देवताहरू उदास भएर ब्रह्माजीको पासमा गए, ब्रह्मलोक गए र ब्रह्मलोकमा गएर ब्रह्माजीलाई सबै कुरा सुनाउँदैछन्। देवताहरूमा घमण्ड थियो, कहिले पनि आफूभित्र हामी ठुला हौँ भन्ने अभिमान राख्नु हुँदैन, किनकि हजुरहरूले जति अभिमान गरे तापनि कति व्यक्तिहरूभित्र अभिमान हुन्छ नि, अहंकार, हामी जस्तो त कोही पनि छैन। कहिले पनि चाहे हजुर जति धनी भए पनि आफूभित्र घमण्ड कहिले नगर्नुहोस्, किनकि घमण्डी व्यक्ति कसैको बीचमा पनि सुहाउँदैन, वो अलग्गै देखिन्छ। प्यार से बोलो,
राधे राधे।
एक दिन सबैलाई यो संसारबाट जानु छ, त्यही भएर अभिमान गर्न हुँदैन। यो जिन्दगी जुन छ नि किरायको घर जस्तै हो, भाडाको घर जस्तो। एक न एक दिन सबलाई यहाँबाट जानु छ, त्यसैले भनिएको छ जिन्दगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा।
मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा।
पड़ेगा घर से बाहर निकलना पड़ेगा, पड़ेगा घर से बाहर निकलना पड़ेगा।
हो मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। देवताहरू अमरत्व प्रदान गर्ने अमृत लिएर आएका छन्। त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, यो अमृतको साथमा कुनै पनि अमृतको तुलना गर्नै सकिँदैन। भागवत आफूमा नै पूर्ण ग्रन्थ हो। भागवतको महिमाको कारण भागवत एउटा महान ग्रन्थ हो। सुखदेवजी महाराजले देवताहरूलाई त्यहाँबाट भगाइदिनु भयो, तिमीहरू कथा सुन्नको लायक नै छैनौ, अधिकारी नै छैनौ, तिमीहरू भित्र कथा सुन्नको पात्रता प्रकट भएको छैन। त्यही व्यक्ति बसेर 4 घण्टा कथा सुन्न सक्छ जसको भित्र, जसको हृदयमा भगवानप्रति प्रेम हुन्छ, श्रद्धा हुन्छ, भक्ति हुन्छ। हजुरभित्र यदि भक्ति छैन भने हजुर भगवानको कथा 4 घण्टा तो क्या 2 मिनट पनि सुन्न सक्नु हुँदैन। भक्तिको कारणले नै 4 घण्टा बस्ने शक्ति प्रदान गर्दछ। र हजुरहरू वास्तवमै भगवानको अति अनन्य भक्त हुनुहुन्छ। त्यसै कारण यस पण्डालमा बिहानैदेखि बसेर भागवत कथा, श्री शिवपुराण कथा श्रवण पान गरिराख्नु भएको छ। एकबार आफ्नो लागि जोरदार ताली बजाउँ। वास्तवमा भन्नुपर्दा हजुरहरू टाढा टाढादेखि आउनु भएको छ। आज त एकादशी, भोजन पनि गर्नुभएको छैन होला, भोक लाग्यो होला होइन? कस कसको व्रत छ हात उठाउँ त? क्या बात है, सबको मेरा नमन प्रणाम, अपने लिए तालियां बजा दो। भोजन नगरिकन, फलार नगरिकन हजुरहरू कथा श्रवण पान गर्दै हुनुहुन्छ एकादशीको दिन। त्यसमा पनि भागवत महापुराणको यो दिव्य प्रवचन कथा श्रवण पान गरेर हामीहरूले भक्तिलाई बढाइरहेका छौँ, ज्ञानलाई बढाइरहेका छौँ र वैराग्यलाई बढाइरहेका छौँ। यो दिव्य शक्ति भगवानले नै हजुरहरूलाई प्रदान गर्नुभएको छ। त्यसै कारण हजुरहरू बसेर भक्तिको साथमा कथा सुन्दै हुनुहुन्छ। ब्रह्मलोकमा समस्त देवताहरू पुगे। त्यसपछि ब्रह्माजीलाई भन्दछन् कि महाराज, श्री शुकदेवजी महाराजले हामीहरूलाई कथा सुन्नको लायक छैनौँ भनेर भगाइदिनु भयो। आखिर भागवत के हो? भागवतको बारेमा हामी जान्न चाहन्छौँ, सुन्न चाहन्छौँ, हजुर बताइदिनुहोस्। भागवतको महिमा र भागवतको गरिमालाई हामी जान्न चाहन्छौँ। यस प्रकारले देवताहरूले ब्रह्माजीलाई सवाल गरे, प्रश्न गरे। ब्रह्माजी महाराज भन्नुहुन्छ, तपाईहरू यहीँ बसेर हेर्दै गर्नुहोस्, केही क्षणपछि राजा परीक्षितलाई के प्राप्त हुन्छ त्यो हेरेर हामीलाई अवश्य नै ज्ञान हुन्छ भागवतको महिमा आखिर के रहेछ। ब्रह्मलोकबाट समस्त देवताहरू ब्रह्माजी महाराज हेरिराख्नु भएको छ धरती लोकमा शुकदेवजी महाराज धर्म सभामा बसेर राजा परीक्षितलाई भागवत कथा सुनाइराख्नु भएको छ। 7 दिन भागवत कथा श्रवण पान गरिसकेपछि वैकुण्ठ लोकबाट एउटा दिव्य विमान आयो और त्यस विमानमा चढेर राजा परीक्षित दिव्य शरीर धारण गरेर मृत्युलाई स्वीकार गरिसकेपछि दिव्य शरीर प्राप्त गरेर त्यो विमानमा चढेर वैकुण्ठ लोक जानुभयो। बोलिए परीक्षित महाराजको
जय हो।
जसरी राजा परीक्षित वैकुण्ठ जानुभयो त्यो दृश्यलाई देखेर ब्रह्माजी भन्नुहुन्छ यही भागवतको महिमा हो। त्यसपछि ब्रह्मलोकमा ज्ञान रूपी तुलामा तुलाको एक साइड सत्र पुराणलाई राखियो र दोस्रो साइड भागवत महापुराणलाई राखियो र जोग्दाखेरि परिणाम के निक्ल्यो त भन्दा लघुन्यन्यानि जातानि गौरवेण इदं महत् अन्यानि लघुनि जातानि। जति पनि धर्म पुराण ग्रन्थहरू थिए भागवतको अगाडि अरूको महिमा फिका भयो। भागवत महापुराण सबैभन्दा भारी ग्रन्थ साबित भयो। त्यसै कारण समस्त पुराणहरूमध्ये सर्वश्रेष्ठ पुराण कुन हो? भागवत महापुराण। श्री भागवत महापुराणको भागवत महापुराणको महिमा यस प्रकार श्री ब्रह्माजी महाराजले देवताहरूलाई सम्झाउनु भयो।
जय हो।
भागवत कथा सुनेर नै मनुष्यलाई परमपद प्राप्त हुन्छ। भागवत कथा श्रवण पान गरेर नै भगवानको चरण, भगवानको धाम हामीहरूलाई प्राप्त हुन्छ। सज्जन वृन्द, सावनको महिना, श्रावण मास, त्यसमा पनि भगवान पशुपतिको चरणमा बसेर हजुरहरू यो पण्डालमा आउनु भएको छ नि, हजुरहरू बिल्कुल यस्तो नसोच्नुहोस् हामी केवल एउटा पण्डालभित्र बसेका छौँ जहाँ विविध प्रकारको सुविधा हामीलाई प्रदान गरिएको छ, सुन्दर कार्पेट बिछाइएको छ, लाइट छ, क्यामेराको अगाडि बसेका छौँ, पंखा चलिरहेको छ। केवल सुविधालाई नहेरौँ, सुविधा त यो लौकिक विषय हो, तर हामीहरूले चिन्तन गर्नुपर्ने परलौकिक विषय हो। यस पण्डालमा त बसेका छौँ, जुन दिनदेखि यहाँ कलश स्थापना भयो, कलश यात्रा भयो, शोभा यात्रा भयो, भागवतजी विराजमान हुनुभयो, त्यही दिनदेखि यो केवल जमिन होइन, यो केवल एउटा पण्डाल मात्र नभएर भगवानको स्वयंको साक्षात भगवान श्री बाँके बिहारीलाल, साक्षात भगवान श्री पशुपतिनाथको काखमा हजुरहरू बस्नु भएको छ, भगवानको चरणमा हजुरहरू बस्नु भएको छ। अच्छा, भनिन्छ नि भागवत कथा सुन्न जाँदा सबैभन्दा धेरै ध्यान राख्नुपर्ने कुरा के हो थाहा छ? के हो? सबैभन्दा धेरै ध्यान राख्नुपर्ने कुरा पवित्रता, शुद्धि। नेपालमा त नियम यति राम्रो छ नि, भागवत कथा वाचन गर्ने वक्ताले, श्रोताले और जो परीक्षितको रूपमा कथा श्रवण पान गर्नुहुन्छ उहाँहरूले केवल फलार गरेर मात्र कथा सुन्ने र सुनाइने नियम छ। यो अत्यन्त सुन्दर नियम। विशेष प्रकार पवित्रताको ध्यान राखेर कथा पण्डालमा आउनुहोस्। यस पण्डालभित्र आउँदाखेरि स्नान गरेर सुन्दर शुद्ध वस्त्र धारण गरेर मात्र आउनुपर्ने नियम छ, किनकि हामी साक्षात केवल एउटा ठाउँमा होइन, साक्षात भगवानको चरणमा, साक्षात भगवानको काखमा बस्न आएका छौँ। त्यसै कारण शुद्धाशुद्धिको विशेष ध्यान राख्नुपर्ने हुन्छ। राजा परीक्षितलाई मुक्ति प्राप्त भयो। त्यसपछि ब्रह्माजी महाराज भन्नुहुन्छ कि देवताहरू, अब देख्नुभयो भागवतको महिमा, अब बुझ्नुभयो होला नि। देवताहरू अत्यन्त प्रसन्न भए, महाराज हामीहरूले श्रीमद् भागवतको महिमा एकदम राम्रो प्रकारले जान्यौँ, अब भागवतको सम्मान हामी पनि गर्नेछौँ। श्री भागवत महापुराणको यस प्रकार श्री ब्रह्माजी महाराजले देवताहरूलाई भागवतको महिमा सुनाउनुभयो।
जय हो।
कथा प्रसङ्ग अगाडि श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई भन्दै हुनुहुन्छ, एक बार के भयो त भन्दा, एकदा हि विशालायां चत्वार ऋषयो मला सत्सङ्गार्थं समायाता ददृशोस्तत्र नारदम्। एक बार विशाला नगरी यानि बद्री विशालबाट चार कुमार तलतिर आउँदै हुनुहुन्थ्यो। चार कुमार को को त भन्दा सनक, सनन्दन, सनातन र सनत कुमार, चारजना कुमार तलतिर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै नारदजी भेट हुनुभयो। बीच बाटोमा नारदजी भेटिनुभयो। अब नारदजीको चेहरा कस्तो छ? नारदजी सधैँ नै प्रसन्न रहने, हातमा बीडा लिएर नारायण नारायण जप गर्ने, गान गर्ने नारदजी। अच्छा, जो व्यक्ति हर समय हमेशा प्रसन्न रहन्छ नि, त्यसको चेहरामा कहिले कहिले उदासी देखियो भने सोध्न पनि मन लाग्छ, हजुर किन दुःखी हुनुहुन्छ, के भयो, कसले के भन्यो, के पीडा पर्यो, के पिर पर्यो भनेर सोध्न मन लाग्छ। नारदजी महाराज सधैँ नै प्रसन्न रहने र आज चार कुमारहरूले हेर्नुभयो नारदजी महाराज अत्यन्त दुःखी देखिनु भएको छ। जस्तो प्रकारले कसैको सामान हरायो भने, कसैको सामान चोरी भयो भने त्यो व्यक्तिको चेहरा देख्न लायक हुन्छ, एकदमै दुःखी। हामीहरूलाई लाग्छ कि जिन्दगीको सबै कुरा नै खतम भयो, नाश भयो। नारदजी महाराजलाई देखेर चार कुमार भन्दै हुनुहुन्छ, मुनिवर बताउनु न हजुरलाई के भएको छ। नारदजी महाराज अब आफ्नो कहानी बताउँदै हुनुहुन्छ। एक बार यस्तो यस्तो भयो, पुरा घटना बताउनु भयो। तर नारदजी महाराज भन्नुभन्दा पहिला सोच्दै हुनुहुन्छ, भनौँ कि नभनौँ। कहिले कहिले आफ्नो मनको पीडा, कभी कभी कहिले कहिले आफ्नो मनको कुरा श्री बाँके बिहारी लालको, पशुपतिनाथ भगवानको, आजको आनन्दको,
जय हो। जय हो। जय हो।
कहिले कहिले आफ्नो मनभित्रको पीडा सबैको अगाडि भन्न मनै लाग्दैन। नारदजी महाराज सोच्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ। यत्तिकैमा चार कुमार भन्नुहुन्छ, कथम ब्रह्मन् दीनमुखा कुतस चिन्ता तुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन, कथम ब्रह्मन दीनमुखा, आज हजुरको चेहरा यति उदास मलिन किन देखिएको छ? के चिन्ता भयो, के पिर पर्यो? बार बार सोधिसकेपछि नारदजीलाई फेरि पनि चार कुमार भन्नुहुन्छ, त्वरितम गम्यते कुत्र, जल्दी जल्दी यति तेज कहाँ भागिराख्नु भएको छ, कहाँ दौडिराख्नु भएको छ, के चिन्ता पर्यो? बार बार सोधिसकेपछि नारदजी महाराज भन्नुहुन्छ, अहं तो पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। मलाई लाग्थ्यो कि पृथ्वीमा समस्त ठुल्ठुला तीर्थस्थल छन्, म हर जग्गा गएँ, काशी, गोदावरी, सिन्धु, सेतुबन्धनम एवमादिषु तीर्थेषु भ्रममाणस इतस्ततः, हर तीर्थमा रंग क्षेत्र, हरिद्वार, हर जग्गा गएँ, तर शान्ति कहीँ पनि मैले भेटिनँ। प्यार से बोलो। अच्छा यो भन्नु, शान्ति कहाँ पाइन्छ? हाँ, शान्ति कहाँ छिन्? थाहा छैन? मनमा। मनमा। हजुरहरूको जवाब, शान्ति कहाँ छिन्? हाँ, क्या बात है, बजाओ ताली जोरदार। हामीहरू शान्ति खोज्दैछौँ तर शान्ति भेट्न गाह्रो छ। घरमा शान्ति होला कि भनेर घरमा गयो, घरमा सासू बुहारी आपसमा झगडा गरिरहेका छन्। एक व्यक्ति अफिसको कामबाट अत्यन्त टेन्सन भएर घरमा जाँदा घरमा त्यही झगडा भइरहेको छ। झगडा गरेर, लडाइँ गरेर सासूले बुहारीको मुखै हेर्न मन नपराउने, बुहारीलाई सासू देख्ने बित्तिकै रिस उठ्ने, सासूले काम गरेको बुहारीलाई मन नपर्ने, बुहारीले काम गरेको सासूलाई मनै नपर्ने, सानो सानो कुरामा झगडा हुन्छ। त्यस्तो घरमा शान्ति पाइन्छ त? पाइँदैन। यदि शान्ति चाहनुहुन्छ भने कहिले कहिले त बुढी आमाहरूले घरमा रात दिन झगडा भयो, खुब तनाव भयो, अब तीर्थमा गएदेखि शान्ति पाइन्छ कि भनेर आफ्नो झोला प्याक गरेर तीर्थस्थलमा जानुहुन्छ। तीर्थमा गएर एक महिना आरामले बस्नुभयो, घरबाट केही रुपैयाँ पैसाहरू लिएर जानुभएको छ। हरिद्वार गएर राधे राधे भजन गरेर एक महिना त बिताइयो। जति पैसा थियो, कहिले चाट खाइयो, कहिले फुल्की खाइयो, समोसा कचौडी सब कुछ खायो, मोमो चाउमिन सब खा लिया। त्यसपछि पैसा पनि सकियो। तीर्थस्थलमा गएर पनि त्यहाँ अरू पनि त आमाहरू भेट भए। हामी जहाँ गए पनि साथी छिट्टै बनाउँछौँ होइन? साथी बनाइसकेपछि त्यहाँ दोस्ती भयो, बात भयो, कुरा भयो, आफ्नो घरको कहानी हामीले सुनायौँ, उहाँले आफ्नो घरको सुनाउनु भयो। अब सुरु सुरुमा त नयाँ नयाँ मित्रता हुँदा एकदमै कुरा गरिन्छ, और केही समय बितिसकेपछि त्यहाँ पनि दोस्तबाट दुश्मन हुन सुरु भयो, शत्रु हुन सुरु भयो। शत्रु नयाँ नयाँ शत्रु प्रकट भए, त्यसपछि त्यहाँ पनि झगडा। तीर्थमा गएर पनि अरूसँग हामी घरको कुरा, मनको कुरा सबै बताउँदा बताउँदा एक दिन झगडा हुन्छ। अब भन्नुहोस्, के तीर्थमा शान्ति छ? छ कि छैन? यदि शान्ति चाहनुहुन्छ भने हजुर आफ्नो स्वभावलाई सुन्दर बनाउनुहोस्। हजुर तीर्थमा जानुभयो झगडा हुँदैन भनेर, यदि हजुरको स्वभावमा झगडा गर्ने नै छ भने तीर्थमा गएर पनि आफ्नो झगडालु स्वभावबाट बच्न सक्नुहुन्न। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो ना। तीर्थमा गए पनि झगडा भयो, घरमा गए पनि झगडा भयो। कारण केवल एक मात्र हो, हजुर आफूमा नै आफ्नो स्वभावलाई सुधार्न सक्नु भएको छैन। यदि हजुरको स्वभाव राम्रो छ, सामनेवालाले जे भने पनि हजुर चुपचाप बसेर सुनिदिनुहुन्छ। एउटा कुरालाई सधैँभरि याद गर्नुहोस्, हजुरलाई कसैले गाली गर्ला, नराम्रो वचन प्रहार गर्ला, अरूले केही भनेर हजुरको नोक्सान हुन्छ त? हजुरले सुन्नुभयो, केही समयपछि भुलिदिनु भयो, बिर्सिदिनु भयो।
जसले गाली गर्छ, जसले अपशब्द प्रहार गर्छ, बोल्दा बोल्दै केही समयपछि उसैको मुख दुखेर चुप लाग्छ। त्यही भएर कसैको कुरामा ध्यान दिनु हुँदैन। यो जीवनमा प्रसन्न रहने एउटा मूल मन्त्र। यदि हजुरले अरूको कुरामा ध्यान दिनु भएन भने हजुर जीवनभर प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। खुस रहन चाहनुहुन्छ भने यो कुरालाई अवश्य नै हजुरले आफ्नो जीवनमा धारण गर्नुहोस्। शान्ति बाहर पाइँदैन, शान्ति आफूभित्रै पाइन्छ। शान्ति चाहिन्छ भने अवश्य आफूभित्र खोजेर हेर्नुहोस्, आफूले आफूलाई जान्ने चिन्ने कोसिस गर्नुहोस्। आज देवर्षि नारदजी महाराज पुरै कथा श्रवण पान गराउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामीहरूलाई सिकाइरहेको छ कि आफ्नो बाणीबाट हर समय मधुर वचन निकालौँ। आफ्नो बाणीबाट जीवनभर कसैलाई चोट नपुगोस्, यति मिठो बोल्नुहोस्। मनुष्य जीवन केवल 100 वर्षको हो। भगवानले मनुष्यलाई 100 सालको आयु दिनुभएको छ। र 100 वर्षमा पनि आजकल त कई प्रकारको रोग हुन्छ, अनेक रोग लाग्छन्। 100 वर्ष हुनुभन्दा पहिला नै मृत्यु हुन्छ। र बचेको केही समय जीवनभर हाँसेर जिउनुहोस् र मर्दा पनि हाँसेर नै जान पाऊँ, यस्तो कर्म गर्नुहोस्। बाँचुन्जेल मिठो बोल्ने कोसिस गर्नुहोस्, मरेपछि एक शब्द पनि बोल्नै पाइँदैन भनिएको छ नि। बोलिँदैन पापी मान राम नाम बोल, बोलिँदैन
पापी मन राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल,
जिन्दगीको छैन मोल राम नाम बोल।
आनन्द आएको छ कि छैन? कति कति किलो? वास्तवमा अत्यन्त आनन्द आइरहेको छ। यति सुन्दर स्थानमा बसेर भागवत महापुराण साथ साथमा हजुरहरूले दान सेवा परोपकार, यो सबैभन्दा ठुलो सत्कर्म हो। भगवानको कथाको साथमा हजुरले परोपकार गर्न पाउने अवसर पनि हजुरलाई प्राप्त भएको छ। यति सुन्दर आयोजन श्रावण 1 गतेदेखि 32 गतेसम्म हुन गइरहेको, चलिरहेको यस विशाल पशुपति कोटी होम महायज्ञमा हजुरहरू आएर भगवानको भजन कीर्तन कथा श्रवण पान गर्दै साथमा दान पनि गरिराख्नु भएको छ। हजुरलाई थाहा छ दान गरेर हामीलाई के प्राप्त हुन्छ? दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागशः। भीष्म पितामहले जब पञ्च पाण्डवलाई उपदेश दिँदै हुनुहुन्छ नि, त्यो समयमा सबैभन्दा ठुलो दान धर्मको बारेमा चर्चा गर्नुभएको छ। मनुष्य चोला पाएर अवश्य नै दान गर्नुहोस्, किनकि दान गरेदेखि के हुन्छ थाहा छ? थाहा छ कि छैन? छ र त हजुरले गरिराख्नु भएको छ। प्यार से बोलो। जुन प्रकारले हामीहरू हर साल सरकारलाई ट्याक्स दिन्छौँ नि, दिनुहुन्छ कि दिनुहुन्न? सरकारलाई ट्याक्स भरिन्छ। यदि हामी सरकारलाई ट्याक्स भर्छौँ भने सरकारको नजरमा हामी राम्रो काम गरेर मेहनत गरेर पैसा कमाइरहेका छौँ, यो सरकारको नजरमा साबित हुन्छ। त्यस्तै प्रकारले हामीहरूसँग करोडौँको लाखौँको सम्पत्ति हामीहरूले आर्जन गरेका छौँ, कमाएका छौँ र बीच बीचमा यस्तो सुन्दर कार्यमा यदि हामीहरूले दान गर्यौँ भने हामी भगवानको नजरमा पनि ट्याक्स भरिरहेका छौँ। प्यार से बोलो। हाँ जी, बजाइए बजाइए। मनुष्यले मान्छेको नजरमा राम्रो हुने काम त गरि नै राखेको हुन्छ, तर भगवानको नजरमा राम्रो हुने कार्य गरौँ।
मनुष्य चोला प्राप्त गरेका छौँ, दान गरेर, सेवा गरेर। हाम्रो मानव सेवा फाउन्डेसनले ज्येष्ठ नागरिक भवन निर्माणको लागि, छोरीको घर, मामाको घर, आश्रम भवन निर्माणको लागि यो सुन्दर आयोजनको माध्यमबाट हजुरहरू सबैजना एक एकजनाले जति सकिन्छ, जे सकिन्छ त्यति सहयोग गर्यौँ भने ज्येष्ठ नागरिकको लागि आफ्नै घर बन्नेछ, आफ्नै भवन बन्नेछ। जस्तो प्रकारले हामी अगर किरायको मकानमा बस्छौँ भने, भाडा तिरेर कसैको घरमा रेन्टमा बस्छौँ भने हामीलाई दुःख लाग्छ, पीडा हुन्छ र दिनरात यही हामी चिन्तन गर्छौँ कहिले हाम्रो आफ्नो घर बन्ला, हैन? आफ्नो घरभित्र छिर्न पाउनुको आनन्द बेग्लै हुन्छ। त्यसै कारण ज्येष्ठ नागरिकको लागि आफ्नै घर बनोस्, यस भावनाले हजुरहरूले पनि अवश्य सेवा गर्नुहोस्। जुन सेवाको लागि एक हात बाल योगेश्वर विजय मूर्ति कृष्णजी महाराजले एक हात बढाउनु भएको छ र साथमा हजुरहरू सबैको हात मिल्यो भने जस्तो प्रकारले एक एक इँटा जोडेर भवन बन्दछ, त्यस्तै प्रकारले एक एक मानिस एकत्रित भएर सङ्गठन बनाउन सकिन्छ। र जब हामी एकजुट हुन्छौँ तब कुनै पनि कार्य असम्भव छैन। त्यसै कारण अवश्य दान गर्नुहोस्। दान गरेर हामीलाई पुण्यको प्राप्ति हुन्छ। संसारमा सबैले पुण्य कमाउन चाहन्छन्, तर पुण्य प्राप्तिको लागि, पुण्यार्जनको लागि केही पनि गर्न चाहँदैनन्। यदि वास्तवमा पुण्य प्राप्त गर्न चाहनुहुन्छ भने अवश्य यो सुन्दर कार्यमा सहयोग अवश्य गर्नुहोस्, ताकि भवन निर्माण होस्, अनाथ बालबालिकाको लागि आफ्नै घर बनोस्, अनाथ बालबालिकाको मामा बनेर यति सुन्दर कार्य गरिराख्नु भएको। वास्तवमा जब मैले सुने नि नेपालमा मानव सेवा फाउन्डेसनद्वारा यति सुन्दर आयोजन हुँदैछ, भारतमा हर समय कथा चलिरहेको हुन्छ, 12 महिना हामी व्यस्त रहेका हुन्छौँ, म लगायत मेरो सम्पूर्ण टिम। तर जब मानव सेवा फाउन्डेसनबाट वृन्दावन राष्ट्र सेवा परिवारमा फोन गयो, यहाँको सेवाको भावना सुनेपछि हामीलाई पनि अत्यन्त आनन्द आयो। यस्तो कार्यमा हामीले पनि केही सेवा गर्न सक्नुपर्छ, पाउनुपर्छ भनेर उहाँको कार्यक्रमलाई रोकेर हामी नेपालमा आएका छौँ। प्यार से बोलो, यस्तो सेवा कार्य बार बार गर्ने मौका मिल्दैन हजुर, हामीलाई यो अवसर प्राप्त भएको छ। यति सुन्दर पावन मौकालाई बिल्कुल नगुमाउनुहोस्। मेरो प्रार्थना, मेरो निवेदन हजुरहरूलाई यही नै छ, एकचोटि ठुलो आवाजमा बोल दिनु न,
राधे राधे।
मैया जी बोलो न, मेरी आमा बोल दो न। हामीहरू कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ। नारदजी महाराज भन्दै हुनुहुन्छ तीर्थमा गएर पनि शान्ति मिलेन। किन मिलेन? सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते, उदरं भरिणो जीवा बराकाः कुटभाषिणा। यो संसारमा सत्य छैन। हामीहरूले सत्यको मार्गलाई छोडेर झुटको मार्गमा चल्ने आदत बनाइसकेका छौँ। जीवनमा सत्य बोल्ने कोसिस गर्नुहोस्, किनकि यो संसारमा सत्य समान कुनै दोस्रो धर्म नै छैन। सबैभन्दा ठुलो धर्म भनेको के हो? सत्य हो।
तर आज कलियुगमा सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। तपस्या छैन, पवित्रता छैन, मनुष्यहरू दान गर्न डराउँछन्। दान भन्ने शब्द सुन्ने बित्तिकै चार कोस पर भाग्छौँ। दया दानम न विद्यते, दया पनि छैन, दान पनि छैन। मानवले के गरिरहेका छन् त भन्दा उदरम भरिणो जीवा बराका कुटभाषिण, केवल आफ्नो उदर भर्नको लागि, पेट भर्नको लागि मात्र कार्य गरिरहेका छौँ। ल हजुर आफै भन्नुहोस् त, जो व्यक्तिको स्वभाव यस्तो हुन्छ त्यसलाई जीवनमा सुख मिल्ला? मिल्दैन नि। अगर हामीहरू जीवनमा सुख चाहन्छौँ, शान्ति चाहन्छौँ भने अरूको सेवा गर्ने, भले आफ्नो पेट भोको रहोस्, आफूले नखाएर पनि अर्कालाई खुवाउने कोसिस गर्नुहोस्, आफूले राम्रो नलगाएर पनि अर्कालाई सुन्दर वस्त्र दिने कोसिस गर्नुहोस्। चार पैसा आफूसँग कमी छ भने पनि अर्काको सहयोग कसरी हुन्छ त्यो कोसिस गर्नुहोस्। यो मानव धर्म, यही इन्सानियत हुनुपर्छ हामी सबैमा। धर्म भनेकै यही हो, सेवा भन्दा ठुलो कुनै अर्को धर्म छैन, दान भन्दा ठुलो कुनै अर्को कर्म छैन। यदि हामीहरूले यो लोक साथमा परलोकलाई पनि सुधार्न चाहन्छौँ भने, भगवानको नजरमा राम्रो बन्न चाहन्छौँ भने यस्ता कार्य अवश्य गर्नुपर्छ। आज नारदजी महाराज भन्नुहुन्छ, सबैजना केवल आफ्नो लागि मात्र कार्य गरिरहेका छन् र जुन देशका प्राणी, जुन देशका मनुष्य केवल आफ्नो स्वार्थको चिन्तन गर्छन् भने त्यहाँ कसैको भलो हुनेवाला छैन। स्वार्थलाई त्यागौँ। जो व्यक्ति स्वार्थी हुन्छन् नि, उनीहरूले जीवनमा केही गर्न सक्दैनन्। स्वार्थलाई त्यागेर परमार्थको तर्फ हामीले आफ्नो कदमलाई बढाउनु पर्दछ। स्वार्थी व्यक्तिको कहिले पनि भलो हुँदैन र परमार्थी व्यक्तिको कहिले पनि कुभलो हुँदैन। परमार्थ गर्नुहोस्। सुखदेवजी महाराज यति सुन्दर भागवत सुनाउनु भएको छ, यो उहाँको परमार्थ हो। राजा परीक्षितले कथा सुन्नुभन्दा पहिला अरूको भलाइको बारेमा सवाल गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यो महाराज परीक्षितको परमार्थ हो। र म देखिरहेको छु, मलाई अत्यन्त आनन्द लाग्छ, मानव सेवा फाउन्डेसनले केवल आफ्नो लागि नसोचेर, केवल आफ्नो पेट भर्नको लागि नसोचेर समस्त अनाथ बालबालिका, ज्येष्ठ नागरिकको सम्मानको लागि, उहाँहरूको लागि यो सुन्दर परमार्थको कार्य गर्नुभएको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। यही परमार्थ हो जीवनमा। आफूले धन कमाएर, केवल आफ्नो घर भरेर, केवल आफ्नो पेट भरेर मात्र हामी अगाडि बढ्छौँ भने हामी यहाँ त राम्रो देख्यौँला, अरूको नजरमा राम्रो कपडा लगाएर चिटिक्क परेर हिँड्न सकौँला, तर भगवानको स्थानमा गइसकेपछि, भगवानको धाममा गइसकेपछि भगवानलाई के मुख देखाउने? भगवानको अगाडि मुख देखाउन हामी लायक रहँदैनौँ। त्यसै भएर जीवन केवल स्वार्थमा नजिउँ, परमार्थमा जिउँ। प्यार से बोलो। श्री सुखदेवजी महाराज अगाडि सूतजी महाराज सुन्दर कथा सुनाउँदै हुनुहुन्छ। नारदजी महाराज भन्नुहुन्छ कि मुनिवर, म हर जग्गा तीर्थयात्रा गरेँ, तीर्थयात्राको क्रममा म वृन्दावन पुगेँ। श्रीधाम वृन्दावनमा पुग्ने बित्तिकै एउटा दृश्य मैले देखेँ। कस्तो थियो त दृश्य? एक सुन्दर नारी, सुन्दर युवती बीचमा बसेर रोइरहेकी छिन् और चारोतर्फ सुन्दर सुन्दर कमल नयनी, कमल के समान आँख वाली नारियां बसिरहेका छन् र सुन्दर नारी बीचमा बसेकी नारीको सेवा गरिरहेका छन्, पंख चमर डोलाइरहेका छन्।
तर पनि बीचमा बसेकी नारी रोइरहेकी छिन् और वही साइडमा दो वृद्ध पुरुष मूर्छित अवस्थामा छन्। नारदजीको मन भयो, अब म प्रश्न गर्छु। नजदिक गएर देवर्षि नारदजीले सवाल गर्नुभयो भक्तिजीलाई, काशी त्वं का विमौ चेमा नार्यः का पद्मलोचना वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणम्। काशी त्वं का च इमा, हे देवी आप कौन हैं, हजुर को हुनुहुन्छ? केही समय पूर्व नारदजीलाई थोडा सङ्कोच लाग्यो, त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यसपछि भक्ति मैयाले आवाज लगाउनु भयो, बोलाउनु भयो, भो भो साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशया दर्शनं तव लोकस्य सर्वथा घहरं परम। हे साधु, एक पलको लागि हजुर विराजमान हुनुहोस्। मैले सुनेको छु जीवनमा साधु सन्तको दर्शन गर्नाले मात्र समस्त पाप मेटिन्छन्। साधु सन्तको एक पलको सङ्गले मात्र जीवन बदलिन्छ रे। साधु सन्तको दर्शन मात्रले हाम्रो जीवन बदलिन्छ। त्यसै कारण सत्सङ्ग जीवनमा गर्ने कोसिस गर्नुहोस्। भोजनको एक कण, सत्सङ्गको एक क्षण जीवनमा अत्यन्त अमूल्य हुन्छ। सत्सङ्ग भनेको के हो? सताम सज्जनानाम सत्पुरुषाणाम सङ्गति इति सत्सङ्गति। सज्जन व्यक्तिको सङ्गलाई नै सत्सङ्ग भनिन्छ। र हजुरहरूले जो कथा सुबहदेखि नै यहाँ बसेर सुनिराख्नु भएको छ नि, अहिलेसम्म रात पर्न आँटिसक्यो, साँझ परिसक्यो, कथा सुनिराख्नु भएको छ, आफ्नो जीवनमा उपयोगी कुराहरू ग्रहण गरिराख्नु भएको छ, यसैलाई सत्सङ्ग भनिन्छ। नारदजी महाराजलाई देखेर भक्ति मैया अत्यन्त आनन्दित भइन् र भक्ति महारानी भन्छन्, मलाई मेरो हृदयको जुन चिन्ता पीर छ त्यसलाई मेटाइदिनुहोस्। परिचय नारदजीले सोध्नुभयो। त्यसपछि भक्ति मैया भन्नुहुन्छ, अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। आज भक्ति महारानी भन्नुहुन्छ कि मेरो नाम भक्ति हो। अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ। मेरो नाम भक्ति र यो दुईजना मूर्छित अवस्थामा बेहोसी हालतमा सुतिरहेका मेरा दुई पुत्र ज्ञान र वैराग्य हुन्। संसारमा देख्दा आमा बुढी हुन्छन् र छोराछोरी जवान हुन्छन्, तर यहाँ ठिक विपरीत देखिएको छ। भक्ति मैया जवान छिन् र दुई पुत्र ज्ञान वैराग्य वृद्ध भइसकेका छन्। आज मैया भक्ति महारानी नारदजीको अगाडि आफ्नो समस्त जीवन कहानी भन्नुहुन्छ, सुनाउनुहुन्छ। उत्पन्ना द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित् क्वचिन् महाराष्ट्रे गुर्जरे जीर्णतां गता। मेरो नाम भक्ति हो, दक्षिण भारतमा मेरो जन्म भयो। कभी कभी मैं महाराष्ट्र में रही, कर्नाटक में बड़ी हुई और जब म वृंदावन पहुँचे, पुगे, त्यसपछि म वृद्ध भएँ। प्यार से बोलो।
राधे राधे।
वो सधैँभरि नै हिन्दीमै बोल्ने आदत भएर बीचबीचमा आउँछ गल्तीले झुक्किएर, माइन्ड नगर्नु होला है। प्यार से बोलो।
राधे राधे।
म बोल्दा बोल्दै बिर्सिन्छु कि म नेपाली बोलिरहेको छु, क्षमा गर्न। एक बार जोड से बोल दो ना, आवाजमा दम नै छैन, थोडा तेज आवाजमा बोल दीजिए ना। भक्ति मैया भन्नुहुन्छ, वृन्दावन पुगिसकेपछि म पुनः जवान भएँ। गुजरात पुगिसकेपछि वृद्ध भएँ, वृन्दावन गएपछि जवान भएँ। त्यसपछि नारदजी भन्नुहुन्छ वृन्दावन धामको महिमा हो। अच्छा, हजुरहरू कहिले वृन्दावन जानु भएको छ? जानु भएको छ भने यसो गर्नुहोस् हात। क्या बात है, जो जो जानु भएको छ उहाँको लागि जोरदार ताली। अनि जो जानु भएको छैन हजुरलाई जान मन छ? छ? मसँग को को जाने हात उठाउनु त? सबैजना ल जाने हो त? वृन्दावन धामको महिमा नारदजी महाराजले बताउनुभयो। वृन्दावन धामको महिमाको कारणले नै भक्ति मैया जवान हुनुभयो, पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणीं नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन यस्तो धाम हो जहाँ यमुना महारानी निरन्तर कलकल बगिरहेकी छिन्, सललल बगिरहेकी छिन्। कहाँ? वृन्दावनमा। कसरी? सललल। प्यार से बोलो।
राधे राधे।
सललल यमुना महारानी बगिरहेकी छन्, जहाँ साक्षात गोवर्धन भगवान हुनुहुन्छ, जहाँ साक्षात भगवान श्री बाँके बिहारी लाल विराजमान हुनुहुन्छ। वृन्दावनको सरकार, वृन्दावनको राजा भगवान श्री बाँके बिहारी लाल। यस्तो पावन वृन्दावन धाममा पुग्ने बित्तिकै भक्ति महारानी पहिलाको जस्तै सुन्दर हुनुभयो। वृन्दावन धामको महिमा भजनको माध्यमबाट हामी सुन्नेछौँ र भजनको माध्यमबाट वृन्दावन मन ही मन जानेछौँ। हस्, हुन्छ? को को जाने हात उठाउँ। अच्छा, हिन्दीमा जाने कि नेपालीमा? हाँ, नेपाली। हस्। कति राम्रो श्री वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सलल बगेकी मुना।
आनन्द आयो कि मजा आयो? हाँ, बैठ जाइए, बैठिए। यो वृन्दावनको महिमा अपार छ। वृन्दावन धाममा नारदजी महाराज भन्नुहुन्छ, भक्ति महारानी पनि वृन्दावन जाने बित्तिकै पहिलाको जस्तै सुन्दर हुनुभयो। गुजरातमा पुगेर वृद्ध अवस्थामा पुग्नु भएको भक्ति महारानी वृन्दावन पुग्ने बित्तिकै सुन्दर जवान हुनुभयो। त्यसपछि भक्ति मैया नारदजीलाई प्रश्न गर्नुहुन्छ, नारदजी, यो कलियुगको प्रभावले यस्तो भएको हुन सक्छ। राजा परीक्षितलाई जब अवसर मिलेको थियो, मौका मिलेको थियो, परीक्षितले कलीलाई किन नमार्नु भएको?
भक्ति मैयाले सोधेपछि नारदजी महाराज भन्नुहुन्छ कि भक्तिजी, यत फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। सज्जन वृन्द, जुन फल सत्य द्वापर त्रेता युगमा हजारौं वर्षसम्म तपस्या गरेर ध्यान गरेर पनि प्राप्त हुँदैन थियो, त्यो फल केवल कलियुगमा भगवानको नाम संकीर्तन गर्नाले मात्र पनि प्राप्त हुन्छ। कलौ केशव कीर्तनात्। हामीहरू कलियुगी प्राणी हौं, कलियुगमा हाम्रो जन्म भएको छ। सत्ययुगमा द्वापर युगमा कतिपय आमाहरूले भन्नुहुन्छ यदि सत्ययुगमा हाम्रो जन्म भएको हुन्थ्यो भने, भएको थियो भने कति आनन्द हुन्थ्यो, हैन? सत्ययुगमा अगर हाम्रो जन्म भएको थियो भने कति आनन्द हुन्थ्यो। द्वापर युगमा त्रेता युगमा जन्म हुनुपर्थ्यो, हामी त कलियुगमा जन्मियो, दुःख मान्नुहुन्छ। तर म हजुरलाई निवेदन गर्न चाहन्छु, कलियुगमा जन्मिएकोमा दुःख नमान्नुहोस्। सत्ययुगमा, द्वापर युगमा, त्रेता युगमा ठुला ठुला राक्षस पनि थिए। रावणको कारणले कसैले पनि भजन कीर्तन गर्न पाउँदैनथे। सत्ययुगमा हिरण्याक्ष, हिरण्यकश्यप जस्ता राक्षसको कारणले एक ठाउँमा बसेर कथा, प्रवचन, भजन, सङ्कीर्तन, कीर्तन गर्न पाइँदैन थियो। द्वापर युगमा कंसद्वारा भय थियो, त्रेतायुगमा रावणको प्रकोप थियो र कलियुगमा त हामी आफ्नो मर्जीले बसेर घन्टौँसम्म भगवानको भजन सङ्कीर्तन गर्न पाउँछौँ। त्यसै कारण कलियुगका प्राणी जस्ता भाग्यशाली सत्य द्वापर त्रेता युगका पनि थिएनन्। हामी सौभाग्यशाली छौँ कि हामी कलियुगमा जन्मिएका छौँ। प्यार से बोल दो न। कलियुगमा हामी केवल बसेर भजन सङ्कीर्तन मात्र गर्छौँ भने पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। सत्य द्वापर त्रेता युगमा हजारौँ वर्षसम्म तपस्या गर्दा पनि यो फल प्राप्त गर्न सकिँदैन थियो। त्यसै कारण परीक्षित राजाले कलियुगलाई मार्नु भएन। नारदजी महाराज भक्ति महारानीलाई भन्नुहुन्छ कि देवी चिन्ता नगर्नुहोस्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यति। व्यर्थमा चिन्ता गर्न हुँदैन। वृथा खेदयसे बाले। नारदजी भक्ति महारानीलाई भन्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ कि व्यर्थमा चिन्ता नगर्नुहोस्। चिन्ता गर्यो भने चिन्ता चितासम्म पुर्याउँछ रे। चिता चिन्ता द्वयोर्मध्ये बिन्दु मात्र विशेषणम सजीवं दहते चिन्ता निर्जीवं दहते चिता। जिन्दा व्यक्तिलाई चिन्ताले जलाउँछ र मुर्दा व्यक्तिलाई चिताले जलाउँछ। र यो चिता र चिन्ताको बीचमा बिन्दु मात्र विशेषणम, एउटा बिन्दुको मात्र अन्तर छ। त्यसै कारण जीवनमा चिन्ता नगर्नुहोस्। चिन्ताले चितासम्म हामीलाई पुर्याउने काम गर्छ। भारतमा साधु सन्त भन्दछन्, चिन्ता करे बलाय हमारे, चिन्ता करे बलाय हमारे, इस माया जंजाल की बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल के।
चिंता करे बलाय हमारे
चिंता करे बलाए हमारी,
इस माया जंजाल के, बलिहारे बलिहारी बोलो बलिहारे गिरधार की।
बलिहारी बलिहारी बोलो बलिहारी नंदलाल की।
बलिहारे बलिहारी बोलो गिरधारे नंदलाल की।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
जय हो। और जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
जिस मालिक ने जन्म दिया है अन्न वस्त्र भी वो देगा।
सिर ढकने को छत देवेगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर हमारी लेवेगा।
सिर ढकने को छत देवेगा, खबर तुम्हारी लेवेगा।
सिर ढकने को छत दे देगा, खबर तुम्हारी लेवेगा।
भजन करो निस चिंता हो चिंता,
भजन करो निश्चिंत हो चिंता,
भजन करो निस चिंता हो चिंता,
ओ भजन करो निश्चिंत हो चिंता।
तोड़ो रोटी दाल के, बलिहारे बलिहारी बोलो गिरधारी नंदलाल के।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारे बलिहारे बोलो गिरधारी नंदलाल के।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
चिंता करे बलाय हमारे
चिंता करे बलाए हमारी,
इस माया जंजाल के, बलिहारे बलिहारे बोलो गिरधारी नंदलाल के।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ बलिहारे बलिहारे बोलो गिरधारी नंदलाल के।
बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की।
हाँ गिरधारी नंदलाल के, गिरधारी नंदलाल, गिरधारी नंदलाल के, गिरधारी
गिरधारी नंदलाल की। गिरधारी नंदलाल की।
गिरधारी नंदलाल के,
गिरधारी नंदलाल की।
गिरधारी। हर समयमा यो कुरालाई याद राख्नुहोस्। चिंता करे बलाय हमारी इस माया जंजाल की, हर पल हर समय बलिहारी बलिहारी बोलो गिरधारी नंदलाल की। बोले बांके बिहारी लाल की।
जय हो,
आजको आनंदको, भक्त र भगवानको, भागवत महापुराणको, पशुपति दिव्य कोटि होम महायज्ञको।
जय हो, जय हो, जय हो, जय हो।
अच्छा यो बताउनुहोस्, आनन्द आएको छ कि छैन?
अब केही समय हामीहरू मजाले नाच्ने, त्यसपछि आरती हुन्छ, त्यसपछि हामीहरू अरू पनि अगाडिको कार्यक्रममा बसेर दर्शन गर्ने है। सबैजना उठ्नुहोस्। आ भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
भमराको चाल गरी आउन मदन, टपटी लैजाऊ हरि हुन्न नभन।
हो भमराको चाल गरी आउन मदना, टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभना।
ए भमराको चाल गरी आउन मदन, टपटी लैजाऊ हरि हुन्न नभन।
आहा टप्पा टिपी लैजाऊ हमलाई हुन्न नभन।
टपटी लैजाऊ हामीलाई हुन्न नभन।
आ
हरि बोल। आहा।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्ड, कृष्णा गण्डकी मुक्तिनाथ
दामोदर कुण्ड।
हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
कृष्णा गण्डकी मुक्तिनाथ दामोदर कुण्ड।
कृष्ण गण्डकी मुक्तिनाथ दामोदर कुण्ड।
हो सालग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
जय हो।
हरि बोल। आहा। जय हो।
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
बाहिर देख्ने आँखालाई छेक्यो जालैले।
बाहिर हेर्ने आँखालाई छेक्यो जालैले।
बाहिर देख्ने आँखालाई छेक्यो जालैले।
हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले।
जान्न जान्न भन्दा पनि लान्छ कालैले।
हो हरि हरि जान्न जान्न भन्दा भन्दै लान्छ कालैले।
जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। हरि बोल। श्री राधे।
र हाम्रो जीवनको सबैभन्दा ठुलो सच्चाइ भनिदिउँ, दुइटै हात उठाउनु माथि। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन।
मेरो मेरो भन्छौँ सबै मेरो केही छैन,
मेरो मेरो भन्छौ हामी, मेरो केही छैन।
आखिरीमा मरी जाँदा लानो केही हैन।
ए आखिरीमा मरी जाँदा लानु केही होइन,
हरि हरि आखिरमा मरी जाँदा लानो केही हैन।
आखिरीमा मरी जाँदा लानु केही होइन।
भमराको चाल गरी आउन मदना,
भमराको चाल गरी आउन मदना,
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ए टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ए टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
हो टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ए टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ए टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
हरि हरि टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन।
ए टपटिपी लैजाऊ हामीलाई हुन्न नभन।
टप्प टिपी लैजाऊ हामीलाई हुन्न नभन। बोलो भागवत महापुराणको, पशुपति कोटि होम महायज्ञको, समस्त मातृ शक्तिहरूको, भक्त र भगवानको, समस्त सन्त समाजको।
जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय हो।